यहाँहरू सबैलाई नमस्कार, म सम्राट रेग्मी। यहाँहरू सबैलाई मेरो युट्युब च्यानल दुबई सम्राटमा स्वागत छ। आजको भिडियोमा म दुबई सरकारले लागू गरेको एमनेस्टीका बारेमा जानकारी दिने प्रयास गर्नेछु। जो नेपाली दाजुभाइ दिदीबहिनीहरू भिजिट भिजामा अथवा इम्प्लोइमेन्ट भिजामा ओभरस्टे भएर फाइनमा हुनुहुन्छ अथवा ओभरस्टेको फाइनले समस्यामा पर्नुभएका छ, त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आजको भिडियो उपयुक्त हुनेछ। दुबई गभर्मेन्टले सेप्टेम्बर 1देखि लागू हुने गरी, सेप्टेम्बर 1, 2024बाट लागू हुने गरी अक्टोबर 30सम्मका लागि एमनेस्टी दिने निर्णय गरेको छ। यो भनेको के हो त भन्दा, जो दाजुभाइ दिदीबहिनीहरू ओभरस्टे फाइनमा हुनुहुन्छ अथवा एब्सकोन्डिङ केसमा हुनुहुन्छ, त्यस्ता साथीहरूको लागि यो सुनौलो अवसर चाहिँ रहनेछ। यसका लागि के गर्नुपर्ने? यसका लागि जो साथीहरू ओभरस्टे फाइनमा हुनुहुन्छ अथवा एब्सकोन्डिङ केसमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो ओरिजिनल पासपोर्ट लिएर अवेर इमिग्रेसन जुन दुबई हत्ता रोडमा रहेको छ, त्यो इमिग्रेसन सेन्टरमा गएर आफ्नो पासपोर्ट सबमिट गरेर यो एमनेस्टी रिसिभ गर्न चाहिँ सक्नुहुन्छ। दुबई गभर्मेन्टले यो एब्सकोन्डिङ र ओभरस्टे फाइनलाई रिमुभ गरेर हजुरलाई सहजीकरण गर्नेछ। यसमा पनि दुईटा उपाय हुनेछन्। एउटा भनेको हामी युएई छोडेर जाने होइन, त्यसको लागि फाइन रिमुभ गरेर चाहिँ तपाईँ जान सक्नुहुन्छ भने, अर्को भनेको तपाईँले दुबईमै आफ्नो आफ्नो चेन्ज स्ट्याटसलाई चाहिँ इनेबल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले गर्नुपर्ने के त भन्दा, कुनै एउटा कम्पनीबाट जब अफर लिएर अथवा प्री एप्रुभल वर्क पर्मिट जो एमबी पेपर भनेर भन्छौँ हामी, त्यो दुईटा पेपर लिएर तपाईँ अवेर इमिग्रेसन जुन दुबई हत्ता रोडमा रहेको छ त्यो इमिग्रेसन अफिसमा जानुभयो भने तपाईँलाई चेन्ज स्ट्याटसमा कन्भर्ट गर्नको लागि दुबई गभर्मेन्टले यो प्रोग्राम चाहिँ लन्च गरेको छ। तसर्थ जो दाजुभाइ दिदीबहिनीहरू दुबईमा ओभरस्टे फाइन अथवा एब्सकोन्डिङ केसमा हुनुभएको छ र पीडामा हुनुहुन्छ, उहाँहरू सबैलाई यो अवसरको फाइदा उठाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फर्दर केही इन्फर्मेसन चाहियो भने तपाईँले कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुन्छ र साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो आफ्ना साथी सङ्गीहरूलाई फरवर्ड गरेर, सेयर गरेर यो जानकारी छिटोभन्दा छिटो त्यस्ता साथीहरूलाई फरवर्ड गरेर उहाँहरूलाई यो अवसरबाट वञ्चित हुन नदिनु हुन म सबैमाझ हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। यी र यस्तै जानकारीका लागि तपाईँले युट्युब च्यानल दुबई सम्राटलाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। आगामी दिनहरूमा फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिसम्मका लागि बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।